हेलो नमस्ते। आज चाहिँ मैले स्लोभाकियाको डेटको बारेमा है, हामीले कसरी चेक गर्ने डेट भन्नुहुन्थ्यो हैन। डेट तपाईँको मलाई हेलो नमस्ते। अस्ति पनि एकजनाले मलाई सोधिरहनु भएको थियो, नेपालबाटै हुन्छ भन्नुभएको थियो हैन। अब त्यस्तो चाहिँ हुँदैन। हेलो नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। प्लिज भिडियो चाहिँ लाइक गर्नु भएन लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ डेट कसरी चेक गर्ने भनेर म भाटामा चाहिँ धेरै इन्क्वायरी आइरहन्छ हैन। तपाईँको डेट कसरी चेक गर्ने भन्दा पनि डेटमा तपाईँको हरेक कुरा आधी आधी दिएको हुन्छ। हामीले हेर्ने भनेको रेफरेन्स नम्बर, भोलि चेक गर्न कहीँ पठाइयो भने पनि तपाईँको रेफरेन्स नम्बर अनुसार चाहिँ ठ्याक्क थाहा हुन्छ। रेफरेन्स नम्बर चाहिँ मिलेकै छैन, माथि एउटा बारकोड दिएको हुन्छ, बारकोडमा तलको रेफरेन्स नम्बर हुन्छ र तल फेरि कोठा कोठामा दिएको हुन्छ तपाईँको पासपोर्ट नम्बरको छ भने त्यो रेफरेन्स नम्बर पनि ठ्याक्कै म्याच गर्नुपर्छ। र हामीले काहीँ चेक गर्न पठायो ओऱ्यो भने पनि या तपाईँले कसैलाई चेक गर्न पठाउनु भएछ भने पनि रेफरेन्स नम्बर हेर्ने हो है। अब बिएलएसमा मेल त गर्न मिल्छ, अब त्यो मेलको हत्तपत्त रिप्लाई आउँदैन, त्यो फोकटे टाइम मात्र, किनभने अब कतिजनाको मेलको रिप्लाई दिन्छ उसले। अनि तपाईँको अब नेसनल डी भिजा भनेर पनि लेखेको हुन्छ, सेन्जेन भिजा भनेर नै आइदिन्छ, किनभने अब त्यो एडिट गर्न मिल्छ, उनीहरूले एडिट गरेर पनि पठाइदिन्छ के, अब भिजिटको निकालिदिन्छ। त्यसले गर्दाखेरि हामीले मेन भनेको तपाईँको पासपोर्ट नम्बर र रेफरेन्स नम्बर चाहिँ ठ्याक्कै म्याच हुनुपर्छ। त्यो अनुसार तपाईँको बिएलएसमा चाहिँ वेबसाइटमा हेरिसकेपछि बिएलएसमा तपाईँले कसैको चिनजान छ कतै छ भने पठाउनु भयो भने मेन भनेको रेफरेन्स नम्बर हान्ने बित्तिकै तपाईँको कुन भिजा छ भन्ने कुरा चाहिँ निस्किन्छ, कुन भिजाको डेट छ भन्ने कुरा है। अब मलाई धेरै इन्क्वायरी आइन्छ, नेपालबाट पनि हुन्छ अरे, सबमिसन गर्ने रे, यस्तो उस्तो। नेपालबाट हुँदैन है, मैले बारम्बार भनेको छु, नेपालबाट स्लोभाकियाको केही पनि काम हुँदैन है। तपाईँले गर्ने हो भने भिजिटमा गर्नु हो भने स्विजरल्यान्ड एम्बेसी जुन तपाईँको उसमा छ, ललितपुरको खरिबोट नेरी छ, त्यसबाट एप्लाई हुन्छ, डकुमेन्ट त्यसबाट एप्लाई गर्ने हो है, त्यहाँबाट सबमिसन गर्ने हो। होइन भने नेसनल डी भिजाको लागि जहिले पनि इन्डिया मार्फत जानुपर्छ, इन्डियामै हुने हो, इन्डियाकै एम्बेसी। पहिला एम्बेसीमा हुन्थ्यो, अब अहिले चाहिँ दुईवटा ठाउँ तोकेको छ, एउटा के अरे के भन्छ मुम्बई, दिल्ली, बेङ्गलोर हुन्छ। त्यसले गर्दाखेरि डकुमेन्ट बाहिरबाट हेरेर ठ्याक्कै थाहा हुँदैन, एक्ज्याक्ट भइदिन्छ। हामीले चेक गर्ने भनेको माथि बारकोड हुन्छ, बारकोडमा नि तपाईँको ऊ हुन्छ, रेफरेन्स नम्बर हुन्छ, तल पनि रेफरेन्स नम्बर हुन्छ, त्यो म्याच गर्नु पर्यो। पासपोर्ट डट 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 दिया हुन्छ हैन। अब जस्तो नम्बर त तपाईँको कति साइजमा राखेको छ त्यही अनुसार चेक गरिदिन्छ त चार पाँचवटा ह्यासट्याग लागेको हुन्छ, के तारा लागेको हुन्छ। त्यसले गर्दाखेरि चेक गर्ने भनेको हामीले बारकोड तपाईँको सरी रेफरेन्स नम्बर हान्ने बित्तिकै तपाईँको सबै पुरा डिटेल्सहरू आउँछ। त्यस्तो कुरा हामीसँग हुँदैन। तपाईँको अलरेडी नै एउटा तपाईँकोमा अकाउन्ट खोलेको हुन्छ क्या, जसले डेट लिने हो त्यो डेट लिने गर्ने बेलामा चाहिँ तपाईँको अकाउन्ट बिएलएसको उसमा चाहिँ तपाईँको अकाउन्ट सबै भइसकेको हुन्छ। त्यो तपाईँको डेट लिने तपाईँको एजेन्ट वा कम्पनीले सबै कुरा भरिसकेको हुन्छ, फर्मसम डेटको लागि चाहिँ गरिसकेको हुन्छ कि हो। त्यसमा चाहिँ तपाईँको नम्बर, पासपोर्ट नम्बर र हान्ने बित्तिकै, नाम हान्ने बित्तिकै सरर आउँछ तपाईँको कुन क्याटेगोरीको डेटको स्लिप हो भन्ने कुरा चाहिँ आउँछ होइन। त्यही भएर मोटामोटी यही नै हुन् है। अहिले स्लोभाकियाको भिजा आउने पनि आइरहेछ, नआउने पनि आएको छैन है, 50-50 जान्छ भनौँ न, कम्पनी वाइज पनि हुन्छ। हस् त प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।